अब सबैजना फेरि जोडिँदै पनि जानुहोला। यो महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 151 अध्याय भइहाल्छ, 51 अध्याय है। यहाँ चाहिँ हनुमानजीले भीमसेनलाई आश्वासन दिनुभएको छ र बिदा दिएर अन्तर्ध्यान हुनुभएको प्रसङ्ग। हनुमानजीले धेरै आश्वासन दिनुभयो भीमसेनजीलाई। अब यी कथाहरू छन्, जोडिँदै जाउँ, सबैलाई स्वागत छ है। वैशम्पायन उवाच ततः संहृत्य विपुलं तद्वपुः कामतः कृतं भीमसेनं पुनर्दोर्भ्यां पर्यस्वजत वानरः। हे जन्मेजय, त्यसपछि आफ्नो इच्छाबाट बढाएको विशाल शरीरको उपसंहार गरेर वानर राज हनुमानजीले आफ्नो दुई भुजा भीमसेनजीलाई लगाउनु भयो। यसरी अङ्कमाल गर्नुभएको छ हनुमानजीले आफ्नो भाइ भीमसेनसँग। हेर्नुहोस् है, यति दिव्य परिसङ्ग छ। परिस्वक्तस्य तस्यासु भ्राता भीमस्य भारत श्रमो न समुपागच्छते सर्वं चासीति प्रदक्षिणम्। हे भारत, भाइको आलिङ्गन प्राप्त भएपछि भीमसेनको सारा थकावट के भयो त? नष्ट भयो। थकाइ थियो त्यो भीमसेनको सबै के भयो? नष्ट भयो। हनुमानजीले जब भीमसेनलाई हृदयमा लगाउनु भयो, सारा थकावट, चिन्ता, दुःख सबै के भयो त? नष्ट भएर गयो भीमसेनको है। यति पवित्र कथा छन्, हेर्नुहोस्। त्यसपछि सबै उनलाई के भयो त भन्दा अनुकूल प्रतीत हुन थाल्यो। सबै कुरा आफूलाई अनुकूल भएको जस्तो प्रतीत हुन थाल्यो। बलं साति बलो मेने मेस्ति सदृशो महाने तत पुनरथो वाचा पुनः वाच पर्यश्रुनयनो हरि। भीममाभास्य सौहार्दाद् बाष्पगदगदया गिराः गच्छ वीर सोमावासं मर्तव्योऽस्मि कथान्तरे। अत्यन्त बलशाली भीमसेनलाई यति यो अनुभव भयो कि मेरो बल अब बढ्यो। हनुमानजीले नै अङ्कमाल गरिसकेपछि भीमसेनजीले विचार गर्नुभयो, अब मेरो बल बढ्यो, अब मेरो शक्ति बढिरहेको छ, अब मेरो समान दोस्रो कोही छैन महान, अब मेरो समान महान कोही छैन। फेरि हनुमानजीले नेत्रमा आँसु भरेर सौहार्दबाट गदगद वाणीद्वारा भीमसेनलाई सम्बोधित गर्दै भन्नुभयो। हनुमानजीले, हेर्नुहोस् है, यस्तो दिव्य कथाहरू छन्, जोडिँदै जाउँ है हजुरहरू सबैजना मेरो गार्गी चलका युट्युब च्यानलमा यस्तो पवित्र कथाहरू छन्। आजको प्रसङ्ग, वीर, अब तिमीले आफ्नो निवास जाऊ, अब तिमी आफ्नो निवासमा जाऊ। बातचितको प्रसङ्गमा कहिल्यै पनि मलाई पनि, यहाँ भन्दै हुनुहुन्छ हनुमानजी, स्मरण गर्नु। जब तिमीले कुराकानी गर्ने प्रसङ्ग हुन्छ मलाई स्मरण गरेर बातचित गर्नु भन्दै हुनुहुन्छ हनुमानजी। हेर्नुहोस् है, भन्दै हुनुहुन्छ, स्मरण गर्दै रहनु, मलाई स्मरण गर्दै रहनु भन्नुहुन्छ। यथाश्च कुरु श्रेष्ठः न विद्योऽसि सक विद्योऽस्मि कर्हिचित् धनदस्यालया चापि विसृष्टानां महाबलः। देशकाल इहायातु देवगन्धर्वयोषितां ममापि सफलं चक्षु स्मरितश्चास्मि राघवः। रामाभिधानं विष्णुं हि जगद्धृदयनन्दनं सीतावक्त्रारविन्दार्कं दशासो ध्वान्तभास्करम्। मानुषं गात्रसंस्पर्शं गत्वा भीमत्वया सह तदस्वदर्शनं वीरं कौन्तेय मोघमस्तु ते। हे कुरुश्रेष्ठ, हनुमानजीले भन्दै हुनुहुन्छ है, म यो थानमा रहन्छु, यो कसैलाई पनि नभन्नु, म यो थानमा रहन्छु भनेर कसैलाई पनि नभन्नु भन्नुभयो है। कसले? हनुमानजीले यहाँ भन्दै हुनुहुन्छ, कसैलाई पनि नभन्नु हे महाबल। अब कुबेरको भवनमा, यहाँ भन्दै हुनुहुन्छ, अब कुबेरको भवनमा पठाइएको भवनबाट पठाइएका देवाङ्गना गन्धर्व सुन्दरीहरूका साथ यहाँ आउने समय हुन लाग्यो। भीम, तिमी देखेर मेरो पनि आँखा सफल भो। तिम्रो साथ मिलेर मेरो मानव शरीरको स्पर्श गरेर मलाई पनि भगवान रामचन्द्रजीको स्मरण भयो। हेर्नुहोस्, हनुमानजीले भन्नुभयो, हनुमानजीले भन्दै हुनुहुन्छ है भीमसेनलाई स्मरण भयो। राम नाम प्रसिद्ध साक्षात् भगवान विष्णु हुनुहुन्छ। भगवान राम जगतको हृदयको आनन्द प्रदान गर्नेवाला मिथिलेश नन्दिनी सीताको मुखारविन्दको विकसित गर्नका लागि सूर्य समान तेजस्वी तथा दशमुख रावण रूपी अन्धकारको नष्ट गर्नको लागि साक्षात् भुवन भास्कर भगवान राम हुनुहुन्छ। हे कुन्ती कुमार, तिमीले जो मेरो दर्शन गर्यौ त्यो व्यर्थ हुँदैन। अब जुन तिमीले मेरो दर्शन गर्यौ अब त्यो मेरो तिम्रो दर्शन व्यर्थ हुँदैन भन्नुभयो हनुमानजीले। ल हेर्नुहोस् है, सबैलाई मैले स्वागत गरेँ। मेरो यस्तो पवित्र च्यानल छ, हेर्नुहोस् गार्गी चौलागा युट्युब च्यानल। हजुरहरू सबैजनालाई दिव्य स्वागत छ। सबैजना जोडिँदै जानुहोला, एक लाइक गर्दैन नभुल्नुहोला है, सबैले लाइक गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। सबैलाई स्वागत छ। भातृत्वं च पुरस्कृत्य वरं वरय भारत, यदि तावन्मया क्षुद्रा गत्वा वारणसाह्ययम्। धार्तराष्ट्रार्निहन्तव्या यावदेतत् करोम्यहं, शीलया नगरं वापि मर्दितव्यं मया यदि। बद्ध्वा दुर्योधनं चाद्य आनयामि तवान्तिकं, यावदेतत् करोम्यद्य कामं तव महाबल। हे भारत, हे भीमसेन, तिमी मलाई आफ्नो बडा भाइ सम्झेर केही वर माग। अब हे भीमसेन, तिमी आफ्नो दाई सम्झेर केही वर माग्छौ, माग, मसँग माग, अब म दिन तयारी छु। यदि तिम्रो इच्छा हो भने म हस्तिनापुरमा गएर तुच्छ धृतराष्ट्रका पुत्रलाई सबैलाई मारिदिन्छु, इच्छा छ? हनुमानजीले भन्नुभएको हेर्नुहोस् है। यदि यो गर्न सक्छु, यदि तिमी चाहन्छौ भने पत्थरको वर्षाले सारा नगरलाई म धुलो पिठो पारिदिन सक्छु, दुर्योधनलाई बाँधेर म तिम्रो पासमा पनि ल्याउन सक्छु, तिम्रो इच्छा छ भने भन। हेर्नुहोस् है, हनुमानजीले अब यस्तो चाहिएको छ भीमसेनलाई है। महाबली वीर, तिम्रो इच्छा हो भने म सबै पूर्ण गरिदिन्छु, के इच्छा छ भन भन्नुभयो हनुमानजीले। हेर्नुहोस् है, यति पवित्र कथा छन्। वैशम्पायन भन्नुहुन्छ, भीमसेनस्तु तद्वाक्यं श्रुत्वा तस्य महात्मना प्रत्युवाच हनुमन्तं प्रहृष्टेनान्तरात्मना। कृतमेव त्वया सर्वं मम वानरपुङ्गव, स्वस्ति तेस्तु महाबाहो कामये त्वां प्रसीद मे। हे जन्मेजय, महात्मा हनुमानजीको यी कथन सुनेर भीमसेनले के गर्नुभयो भने हर्षले हृदयबाट हनुमानजीलाई यस प्रकार बताउनु भयो, हे वानर शिरोमणि, हजुरले मेरो यो सब कार्य गरिदिनु भयो, हजुरको कल्याण होस्, हजुरको कल्याण होस्। हे महाबाहो, अब हजुरबाट मेरो यति कामना छ कि हजुर मसँग प्रसन्न हुनुहोस्, खुसी हुनुहोस्, मदेखि खुसी हुनुहोस् प्रभु, मलाई हजुरको यति कृपा बनिराखे हुन्छ, हजुर मदेखि खुसी हुनुहोस्, मलाई यति भए पुग्छ। हेर्नुहोस् त, हनुमानजीसँग भीमसेनले यस्ता कुरा माग्नु भएको छ है। यहाँ भन्दै हुनुहुन्छ, सनाथा पाण्डवः सर्वे त्वया नाथेन वीर्यमाने तवैव तेजसा सर्वान् भजेष्यामो वयं न पराने। हे शक्तिशाली वीर, तिमी जस्तो नाथ संरक्षकलाई पाएर पाण्डव सनाथ भए, तिमी सनाथ भए। अब तिम्रो नै प्रभावबाट हामी सबैले अब शत्रुलाई जित्नेछौँ भीमसेन भन्नुहुन्छ। भीमसेनले यति भनेपछि हनुमानजीले भीमसेनसँग भन्नुभयो, तिमी मेरो भाइ र सुहृद पनि हौ, मेरो भाइ पनि हौ र तिमी सुहृद पनि हौ, यसैले म तिम्रो प्रिय अवश्य गर्छु, तिमीलाई प्रिय लाग्ने काम म अवश्य पनि गर्छु। तिमी मेरा सुहृद पनि हौ र मेरो भाइ पनि हौ। चमं विहाय शत्रूणां सरशक्ति समाकुलं यदा सिंहरवं वीर करिष्यसि महाबल तदाहं व्रिहयिष्यामि सोरवेण रवं तव विजयस्य ध्वजस्थस्य नाथन् मोक्ष्यामि दारुणम्। हे महावीर बलि, हे महाबली वीर, जब तिमी बाण र शक्तिको आघातले व्याकुल भयो शत्रुको सेनामा घुसेर सिंहनाद गर्नु। सिंहनाद शत्रुको सेनामा। त्यो समय मैले आफ्नो गर्जनाले तिम्रो त्यो सिंहनादलाई अझ बढाइदिउँला, अझ बढाइदिउँला। त्यो सिवा अर्जुनको ध्वजामा बसेर म यस्तो भाषण भीषण गर्जना गर्छु, अर्जुनको ध्वजामा बस्छु भन्नुभयो हनुमानजीले। हेर्नुहोस् है, यस्तो गर्जना गरौँला कि जो शत्रुको प्राणको हर्नेवाला हुनेछ, जसमा तिमी सबै सुगमताका साथ मार्न सक्छौ, तिमीले सबैलाई मार्न सक्छौ। पाण्डवको आनन्द बढाउनेवाला भीमसेन। यस्तो भनेर हनुमानजी त्यहाँबाट जानको लागि मार्ग बताइदिएर स्वयं के हुनुभयो, अन्तर्ध्यान हुनुभयो। ल हेर्नुहोस् कति कथा राम्रो छ हेर्नुहोस् त। यो महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 151औं पर्व अध्याय है, अति पावन कथा। हजुरहरू सबैलाई मैले स्वागत गरेँ है मेरो गार्गी चौलागा युट्युब च्यानलबाट। हजुरहरू अब म दिनभरि यसै गरी एकछिन विश्राम गर्छु, आनन्दले लाइभ 1 घन्टा 1.5 घन्टा जति सक्छु बस्छु, जोडिँदै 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 जाउँ आनन्दसँग महाभारतका पवित्र कथाहरू हजुरहरू सबैले सुन्दै जाउँ है, जोडिँदै जाउँ, लाइक पनि गरिदिँदै जाउँ, हजुरहरूले यो च्यानललाई माया पनि गरिदिँदै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला। यति पवित्र कथाहरू हुन्छन् हेर्नुहोस् महाभारतका। अब 152 अध्याय, यहाँ चाहिँ भीमसेन सौगन्धिक वनमा जानुभएको कथा छ है। भीमसेन सौगन्धिक वनमा जानुभयो। वैशम्पायन भन्नुहुन्छ, गते तस्मिन् हरिवरे भीमोपि बलिनाम्बर तेन मार्गेण विपुलं व्यचरदे गन्धमादनम्। हे जन्मेजय, ती कपिवर हनुमान चलिसकेपछि बलवान श्रेष्ठ हनुमान भीमसेन पनि उनले बताए अनुसारको बाटोबाट विशाल गन्धमादन पर्वतमा विचर्न लागे। हनुमानले जुन बाटो बताउनु भएको थियो त्यही बाटो गरेर गन्धमादन पर्वतमा घुम्न लागे। अनुस्मरन् वपुस्तस्य श्रियं सा प्रतिमां भुवि महात्म्यमनुभावं संस्मरन् दाशरथिर्ययोः। मार्गमा हनुमानजीको त्यो अद्भुत विशाल विग्रह र अनुपम शोभाको तथा दशरथनन्दन श्री रामचन्द्रजीको अलौकिक महात्म्य एवं प्रभावको बारेमा बार बार सम्झना गर्न थाले। हेर्नुहोस् त, एउटा त तीर्थयात्रा भएको छ, अर्को भगवानको सम्झना गर्दै यहाँ भीमसेनजी जान लाग्नुभयो। सतानि रमणीयानि वनानि उपवनानि च विलोकयामास तदा सौगन्धिक वनेप्सया फलद्रुम विचित्राणि सरांसि सरितस्तथा नाना कुसुम चित्राणि पुष्पितानि वनानि च। सौगन्धित वनको प्राप्त गर्नको इच्छाले उनले त्यो समय सबै रमणीय वन र उपवनको अवलोकन गर्नुभयो। यहाँ भीमसेनजीले है सारा वनको उपवनको के गर्नुभयो, अवलोकन गर्दै गर्दै जान लाग्नुभयो। विकसित वृक्षहरूको कारण विचित्र ती रुखहरू पनि ठुला ठुला शोभा दिएका अत्यन्त सरोवर नदीहरू हेर्दै हेर्दै अनेकौँ कुसुम फुलहरूको हेर्दै हेर्दै त्यो सबैको निरीक्षण गर्दै हिँड्नुभयो है भीमसेनजी। मत्तावारणयुथानि पङ्क्लिन्नानि भारत वर्षतामिव मेघानां वृन्दानि ददृशे तदा। हे भारते, त्यो समय बहेका मदको पङ्कबाट भिजिएका मतवाला हात्तीराजका अनेक युथ हात्ती नै हात्तीको फौजको वर्षाको समूहको चाहिँ त्यहाँ देखिन थाले। वन हात्तीहरू हेर्नुहोस् है, बडा बडा हात्तीहरू, त्यो मदले उन्मत्त भएका हात्तीहरू देख्नुभयो भीमसेनले। हरिण सपला पाङ्गैर हरिणी सहितैर्वनं ससस्पकवलै श्रीमान पथि दृष्ट्वा द्रुतं ययौ। शोभाशाली भीमसेन मुखमा हरियो घाँस लिएर चञ्चल नेत्रवाला हरिण हरिणीबाट पनि युक्त वन, हरिण पनि थिए हरिणीहरू पनि थिए त्यो वन, त्यस्तो वनमा जान थाले। हेर्नुहोस् है भीमसेन, यति पवित्र कथाहरू छन्, जोडिँदै जाउँ है, सबैजना जोडिँदै जाउँ। त्यहाँबाट जान थाले, यस्तो शोभा देखिएको छ कि त्यहाँ अति पवित्र। महिषैश्च वराहैश्च शार्दूलैश्च निसेवितं व्यापेतभिर्गिरं शौर्यात् भीमसेन व्यगाहत। उनले आफ्नो अद्भुत शूरताबाट निर्भय भएर भैँसी, बराह, सिंह सेवित त्यस्ता त्यस्ता पशुहरू पनि छन्। भैँसी, बराह, सिंह आदि गरेका अनेकान पशुहरू पनि त्यहाँ देख्नु। सेवित दिव्य वन कुसुमानन्त गन्धैश्च ताम्रपल्लव कोमलैः याच्यमान इवारण्ये द्रुमैर्मारुतकम्पितैः। फुलको अनन्त सुगन्धबाट बासित लाल लाल पल्लवको कारण कोमल प्रतीत हुनेवाला वृक्ष हावाको वेगले हल्लिराखेका छ। हेर्नुहोस् है, मानौ त्यो वनमा भीमसेनले याचना गरिरहेका थिए। कृतपद्माञ्जली पुटा मत्तषट् पदसेविताः प्रिय तीर्थ वना मार्गे पद्मिनी समतिक्रमाणे। मार्गमा उनले अनेक यस्तो पुष्करिणीहरूको यस्तो यस्तो दिव्य देखे कि घाट र वन देख्नमा पनि बडा प्रियतम त्यस्तो लाग्थ्यो। मत्तवाला भ्रमरको सेवन गर्दै कमलकोशबाट अलङ्कृत देख्दै त्यहाँ के गर्न थाले त फेरि घुम्न थाले है। भीमसेनको यहाँ भ्रमणको प्रसङ्ग छ। मज्जामान मनोदृष्टि फुल्लेषु गिरिसानिषु द्रौपदी वाक्यपाथेया भीम शीघ्रतरम ययौ। भीमसेनको मन उनको नेत्र कुसुमबाट अलङ्कृत पर्वतीय शिखरमा लागेको थियो। भीमसेनको मन चाहिँ है द्रौपदीको अनुरोधपूर्ण वचन नै उनको लागि पाथेय थियो, बाटो थियो, मार्ग थियो। द्रौपदीले जुन वचनहरू बोलिराख्नु भएको थियो भीमसेनको लागि अत्यन्त प्रिय बाटो थियो, हेर्नुहोस् पथ थियो। त्यसपछि यो अवस्थामा शीघ्रतापूर्वक हनुमानजी चल्नुभयो। परिवृत्ते हनि तथा प्रकीर्ण हरिणे बने काञ्चनैर्विमलै पद्मैर्ददर्श वपुलां नदीम्। दिन बित्दै बित्दै गइसकेपछि भीमसेन एक वनबाट जहाँ हरिण विचरण गरिरहेका थिए सुवर्णमय कमलले सुशोभित भएको विशाल नदी देख्नुभयो। त्यहाँबाट घुम्दै जाँदा है यो प्रसङ्ग छ है। यो चाहिँ कति अध्याय भन्दा 152 अध्याय। मैले महाभारतको प्रत्येक श्लोकको व्याख्या गर्दै जाँदा यी प्रसङ्गहरू आएका छन्। हंसकारण्डवयुतां चक्रवाकोपशोभितामे रचितामिव तस्याद्रेर्माला पङ्कल पङ्कजम। त्यसमा हाँस, कारण्डव, जलपंक्षी निवास गर्थे, चक्रवाक उसको शोभा बढाउँथे। त्यो नदी के थियो त भन्दा पर्वतको लागि स्वच्छ सुन्दर कमलको माला जस्तो देखिरहेको थियो। त्यस्तो नदी होइन, कमल फुलेर यति दिव्य दिव्य पवित्र भइराखेको थियो त्यो नदी, त्यस्तो देखिन्थ्यो। र महान धैर्य उत्साहबाट सम्पन्न वीरवर भीमसेनले त्यो नदीमा विशाल सौगन्धिक वन देख्नुभयो र उनको प्रसन्नता बढाउनेवाला त्यो थियो। वनमा प्रभातकालीन सूर्यको समान प्रभा पनि फैलिएको थियो। तदृष्टा लब्धकामः स मानसः पाण्डुनन्दन वनवास परिक्लिष्टां जगाम मनसा प्रियाम। त्यो वनलाई देखेर पाण्डुनन्दन भीमले मनै मन यो अनुभव गरे कि अब मेरो मनोरथ पूर्ण भयो। मनलाई त्यो जङ्गल वनलाई देख्ने बित्तिकै पनि यस्तो भयो, अब मेरो मनको पुरा भयो, मेरो इच्छा पूर्ण भयो। वनवासमा अब क्लेशबाट पीडित र आफ्नो प्रियतामा द्रौपदीको याद आयो। ल हेर्नुहोस्, यस्तो पवित्र कथा छ है। सबैजना मेरो यो लाइभमा जोडिँदै जानुहोला है। हजुरहरू सबैलाई स्वागत छ मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट। प्रत्येक क्षण क्षणमा लाइभ आउँछ। अब दिनभरि आनन्दसँग हजुरहरूले कथा सुन्ने, मैले भिडियोहरू पनि अपलोड गरिरहेको छु है। हजुरहरू सबैले भिडियो पनि सुन्नुहोला। भिडियोमा सम्पूर्ण कुराहरू जानकारी बताएको छु, भिडियोहरूमा अझ बढी सुन्न सक्नुहुन्छ, त्यता गएर पनि हेरिदिनु होला है। सबैले लाइक गर्न पनि नभुल्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। सबैमा चाहिँ दिव्य भिडियो पुऱ्याइदिनु होला। हरे कृष्ण एक भगवानको नाम लेखिदिनु होला है। भगवानको नाम काफी छ कलिकालमा। अब यो अध्यायमा यति छ। अब अर्को आयो 153 अध्याय। यो तीर्थयात्रा पर्व आज सकिन्छ है, चाँडै सकिन्छ, आज बिहानै सकिन्छ होला तीर्थयात्रा पर्व, थोरै छ। त्यसपछि 153 अध्यायमा क्रोधवश नामक राक्षसको भीमसेनबाट सरोवर निकट आउनको कारण सोधेको छ। एउटा क्रोधवश नाम गरेको राक्षस है। वैशम्पायन भन्नुहुन्छ, सगत्त नलिनीं रम्मा राक्षसैरभिरक्षितां कैलास शिखराभ्यासे ददर्श शुभकाननां कुबेर भवनाभ्यासे जातं पर्वत निर्झरै सुरम्यां विपुलच्छायां नानाद्रुमलताकुलम्। जन्मेजय यस प्रकार अगाडि बढेर भीमसेनले कैलाश पर्वतको नजिकै कुबेर भवनको समीप एक रमणीय सरोवर देखे है, एउटा रमणीय सरोवर देखे जसको आसपासमा सुन्दर वनस्थलीको शोभा पाइरहेको थियो, वनस्थली शोभा पाइरहेको थियो। बहुत भन्दा बहुत राक्षस उसको लागि नियुक्त थिए, धेरै राक्षस नियुक्त थिए। त्यो सरोवर पर्वतीय झरनाको जलबाट भरिएको थियो। देख्नमा पनि बहुत सुन्दर घना छायाले सुशोभित अनेक प्रकारका वृक्षहरू लताहरूले व्याप्त थियो। यस्ता कथा छन् है यो अध्यायमा। हरिताम्बुज संछन्नाम दिव्याम कनक पुष्कराम नाना पक्षी जटाकिरणाम सुपतीर्थामकर्दमाम। हरिया रङ कमलबाट दिव्य सरोवर ढाकिएका थिए, त्यसमा सुवर्णमय कमलहरू खेलिराखेका थिए, नाना प्रकारका पक्षीहरूबाट युक्त थियो र किनार सुन्दर थियो, त्यहाँ हिलो चाहिँ थिएन। अति रम्यां सुजलां जातां पर्वत सानुसो विचित्रभूतां लोकस्य शुभमद्भुत दर्शनाम। त्यो सरोवर यति रमणीय, यति सुन्दर जलबाट परिपूर्ण थियो। त्यो पर्वतीय शिखरको झरनाबाट उत्पन्न देख्नमा पनि विचित्र, लोकको लागि मङ्गलकारक तथा अद्भुत दृश्यबाट सुशोभित थियो। यस्तो पवित्र पर्वत थियो हेर्नुहोस् है। तत्रामृतरसं शीतं लघुकुन्ती सुतः शुभं ददर्श विमलं तोयं पिमं स बहु पाण्डवः। त्यो सरोवरमा कुन्ती कुमार पाण्डुपुत्र भीमसेन अमृतको समान स्वादिष्ट शीतल हल्का शुभकारक निर्मल जल पनि देख्नुभयो। हेर्नुहोस् है, यो के छ भन्दा यी सरोवरहरूको वर्णनहरू गरिएको छ है यो अध्यायमा। अब सकिन लाग्यो यो तीर्थयात्रा पर्व, त्यसै कारणले अब यिनै कथाहरू छन्, अन्तिममा धेरै पनि छैन। अब यति त आज म बिहानभरिमा हजुरहरूलाई यो तीर्थयात्रा पर्व सकिन्छ। आज पवित्र दिन छ है, जोडिँदै जाउँ। हजुरहरू सबैलाई स्वागत छ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। हजुरहरू सबैजना जोडिएर एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यति पवित्र दिन छ हेर्नुहोस्। त्यो सौगन्धित, दिव्य सौगन्धित कमलबाट आवृत रमणीय थियो। सुगन्धित सुवर्णमय कमलबाट ढाकिएका थिए। त्यो सम्पूर्ण कमलको नाल वैदुर्य मणि समान थियो। अत्यन्त विचित्र मनोहर कमल देख्नमा कारण पक्षीहरू पनि त्यहाँ घुमिराखेका थिए। आक्रीडं राजराजस्य कुबेरस्य महात्मना गन्धर्वैरप्सरोभिश्च देवैश्च परिमार्जिताम्। यो सरोवर राजाधिराज महाबुद्धिमान कुबेरको क्रीडास्थल थियो। हेर्नुहोस् है, कुबेरको क्रीडास्थल। अप्सरा, गन्धर्व, देवता सबै बडा प्रशंसा गर्थे है त्यो सरोवरको। दिव्य ऋषि मुनि यक्ष किमपुरुष राक्षस किन्नर सबैले त्यसको सेवन गर्थे। साक्षात् कुबेरको द्वारा उसको संरक्षणको व्यवस्था गरिएको थियो। हे कुन्तीनन्दन, महाबली भीमसेन दिव्य सरोवरको देख्दै अत्यन्त प्रसन्न भए। भीमसेन त्यो सरोवर देख्ने बित्तिकै यति प्रसन्न हुनुभयो हेर्नुहोस्। त्यसपछि कुन्तीनन्दन महाबली भीमसेन त्यो दिव्य सरोवरलाई देख्दै अत्यन्त प्रसन्न हुँदै फेरि महाराज कुबेरको आदेशले एउटा क्रोधवश नाम गरेको राक्षस है, कुबेरको आदेशले त्यो राक्षस जसको सङ्ख्या 1 लाख थियो। हेर्नुहोस् है, क्रोधवश नाम गरेको राक्षसको सङ्ख्या 1 लाख थियो। विचित्र आयुध वेशभूषाले सुसज्जित गरेर त्यो वनको रक्षा गर्थ्यो। हेर्नुहोस् है, अब अर्कै कथा आयो। त्यो समय भयानक पराक्रमी कुन्ती कुमार वीरवर भीमसेनले आफ्नो अङ्गमा मृग चर्महरू सबै लगाएका थिए। आफ्नो अङ्ग अङ्गमा मृगको चर्म लगाएका थिए भीमसेनले। भुजामा चाहिँ सुनका, हातमा चाहिँ सुनका बाजुबन्द पहिरेका थिए। हातमा चाहिँ सुनका बाजुबन्द थिए। धनुष गदा आदिले युक्त थिए। हेर्नुहोस् है, युक्त थिए। त्यसपछि उनले कमलमा तरबार बाँधिराख्नु भएको थियो, कम्मरमा चाहिँ तरबार बाँधिराख्नु भएको थियो। शत्रु दमन गर्नमा समर्थ उनी निर्भीक थिए भीमसेन।
र कमल लिनको इच्छाले त्यहाँ आएको देखेर पहरा दिनेवाला राक्षसले आपसमा के गर्न थाले त? कोलाहल गर्न थाले। कमल देखेपछि भीमसेनलाई लिने इच्छा भयो। त्यहाँ लिन गएपछि सारा राक्षसहरूको कोलाहल मच्चियो। हेर्नुहोस् है, के त क्रोधवश नामक राक्षस, उनमा परस्पर बातचित भयो। नरश्रेष्ठ मृगचर्मले आच्छादित भएपछि हातमा आयुध लिएका छन्, जुन कार्यको लागि आएका छन् त्यो सोधे राक्षसहरूले। तब सब राक्षस परम तेजस्वी महाबली भीमसेनको पास गएर सोध्न लागे, तिमी को हौ बताओ भन्न थाले। महामती, तिमी यो वेशमा मुनिको साधारण गरिरहेका छौ, आयुध सम्पन्न देखिरहेका छौ, तिमी के कामले यहाँ आयौ भनेर ती क्रोधवश राक्षसहरूले भीमसेनलाई सोधे। यो अध्याय यतिसम्म मात्रै छ है। अब आयो 154 अध्याय। 154 अध्यायमा चाहिँ भीमसेनद्वारा क्रोधवश नामक राक्षसलाई हराउनु भयो, भीमसेनले हराउनु भयो। द्रौपदीको लागि सौगन्धिक कमलको सङ्ग्रह, द्रौपदीका लागि सौगन्धिक कमल अति पवित्र पुष्प त्यो लिएर आउनु भएको छ। अब यहाँ भीमसेनले भन्नुभयो, राक्षस, म धर्मराज युधिष्ठिरको छोटो भाइ पाण्डुपुत्र भीमसेन हुँ। भाइको साथमा विशाल बद्री नामक तीर्थमा म आएर बसेकी छु। म बद्री नामक तीर्थ अति पवित्र भाइहरूका साथमा म आएको छु। उहाँ पाञ्चाल कुमारी द्रौपदी सौगन्धिक नामक फुल कमल देखिन्। त्यो देखेर उसको तरह बहुत पुष्प प्राप्त गर्न चाहिन् द्रौपदीले। निश्चय नै म त्यो पुष्प लिनको लागि आएको हुँ भनेर भीमसेनले त्यो राक्षसलाई भन्नुभयो। त्यसपछि निशाचरलाई थाहा भयो कि म यो अनिन्द्य सुन्दरी धर्मपत्नी प्रिय मनोरथ गर्नेवाला यस सौगन्धिक पुष्पको अपहरण गर्नको लागि आएको हुँ भन्नुभयो भीमसेनले। अनि राक्षसले भने, नरश्रेष्ठ, यो सरोवर त कुबेरको हो, यो त कुबेरको हो, यो त कुबेरको क्रीडास्थली हो। मरण धर्म मनुष्य यहाँ विहार गर्न सक्दैन। यहाँ मरण धर्म जति पनि मनुष्यहरू छन् यो ठाउँमा विहार गर्न सक्दैनन्, यस्तो भन्नुभयो राक्षसहरूले यस्तो भने। त्यसपछि हे वृकोदर, देवर्षि, यक्ष, देवता, यक्षराज कुबेरको नै अनुमति लिएर यहाँको जल पिउँछन्, पानी पिउँछन्, विहार गर्छन्। गन्धर्व अप्सराहरू पनि यिनै नियम अनुसार गर्छन् विहार। हेर भीमसेन, हे वृकोदर, यहाँ कोही दुराचार पुरुष धनाध्यक्ष कुबेरको अवहेलना गरेर अन्यायपूर्वक विहार गर्न चाह्यो भने तुरुन्त नष्ट हुन्छ। कुबेरको अनादर गर्यो भने ती तुरुन्त नै नष्ट हुन्छन् भनेर त्यो राक्षसले भीमसेनलाई भन्यो है। अति पवित्र कथा हेर्नुहोस् है, सबैजना जोडिँदै जानुहोला। म स्वागत गरेँ मैले हजुरहरूलाई मेरो दिव्य यो च्यानलमा, मेरो गार्गी चौलागा युट्युब च्यानलबाट। अब आज दिनभरि म केही क्षण विश्राम गर्छु, फेरि आउँछु। महाभारतका आज तीर्थयात्रा पर्व सकिकन आज धेरै कथाहरू छन्। जटासुर वधको कथा, यी कथाहरू आउँछन् है महाभारतको वन पर्वमा। हजुरहरू सबैजना जोडिँदै जानुहोला, नछुटिनुहोला है, कोही नछुटिनुहोला। यस्ता पवित्र कथाहरू हजुरहरूले सुन्न पाउनुहुनेछ। यस्ता दिव्य दिव्य कथाहरू सबैजना जोडिँदै जानुहोला। यहाँ भन्दै हुनुहुन्छ, राक्षसले भन्दैछ है, यहाँ हेर्नुहोस् है, कुबेर आएर यहाँ भन्दा अवहेलना कसैले गर्न सक्दैन, ऊ नाश हुन्छ। पहिला यक्षराजको आज्ञा लिय, त्यस पछाडि सरोवरको जल पिय र यहाँ कमलको फुल लिय, त्यसपछि मात्रै कमललाई तिमीले अनि मात्रै लिन सक्छौ भनेपछि भीमसेन विचार गरे, प्रथम त म यहाँ आसपासमा कहिले धनाध्यक्ष कुबेरलाई देखेकै छैन, धनाध्यक्ष कुबेर मैले देखेकै छैन, फेरि दोस्रो महाराजको मैले कहिले देखेर याचना गर्न सकौँ? यी कुराहरू है। क्षेत्रीयहरूले कुछ माग्न सक्दैनन्, त सनातन धर्म क्षेत्रीयहरूले कुनै पनि शरण परेर माग्दैनन्। म कुन तरहले क्षेत्रीय धर्मको छोड्नु, म यो छोड्न सक्दिनँ राक्षसलाई भन्न थाल्नु। यो रमणीय सरोवर पर्वत झरनाबाट प्रकट भएको छ, यो महामना कुबेरको घरमा होइन। यस प्रकार प्राणी र कुबेरको पनि प्राणी र कुबेरको समान अधिकार छ। भीमसेनले भन्नुभयो, यो सार्वजनिक वस्तुको लागि कुन कुराको याचना गरौँला? वैशम्पायन भन्नुहुन्छ। यसरी राक्षसले भनेपछि अमरसम्म भरिएको महाबली भीमसेन त्यो सरोवरमा प्रवेश गर्न थाले। यति भनेपछि त्यो सरोवरमा प्रवेश गरे है। त्यो समय क्रोधमा भरेर राक्षस चार और प्रतापी भीमलाई फड्काएर बाणीद्वारा रोक्न थाले। ए पख पख, यसो नगर यसो नगर भनेर राक्षसले रोक्न थाले त्यो बगैँचा है। परन्तु त्यसपछि भयङ्कर पराक्रमी महातेजस्वी भीम ती सब राक्षसको अवहेलना गर्दै जलाशयबाट उतारे र सब राक्षसलाई रोक्नेको चेष्टा गरेर कराउन थाले, ए पक्ड यसलाई बाँध, हामी सब लोग भीमलाई अब पकाएर खाउँला भन्न थाले राक्षसहरूले। हेर्नुहोस् है, पकाएर खाउँला भन्न थाले, राक्षस न हो हेर्नुहोस् है। क्रोधपूर्वक उपयुक्त कुरा गरेर आँखा फाड फाड देखेर राक्षस शत्रुलाई तुरन्त त्यहाँ गए उठाएर दौडिए। तब भीमसेनको यमदण्ड समान विशाल भारी गधा, भीमसेनले गधा लिनुभयो, जस पर सुनको पत्र मोडिएको थियो त्यो गधामा है, पत्र मोडिएको थियो, त्यो लिएर वेगले राक्षसलाई प्रहार गरे र ललकारले बोले, खडा रहो खडा रहो। हेर्नु, भीमसेन र यो राक्षसको युद्धको प्रसङ्ग छ यहाँ। त्यो देखेर भयङ्कर क्रोधवश नाम राक्षस भीमसेनलाई मार्नेको इच्छाले सम्पूर्ण शस्त्रको तोमर पट्टी आयुध सम्पूर्ण लिएर सहसा दौडेर चारोओर घेरेर खडा रहे। सबका सब बडा उग्र स्वभावका थिए हेर्नुहोस् है। भीमसेन कुन्ती नन्दन गर्भकोबाट वायु देवताद्वारा उत्पन्न भएका कारण बलवान र सुरशाली थिए, वेगशाली थिए, शत्रुको वध गर्नमा पनि समर्थ थिए। वायुका पुत्र भएका हुनाले हेर्नुहोस् है, कुन्ती र वायुका पुत्र भएका हुनाले उनी सदा सत्य धर्ममा नै रत थिए, सत्य धर्ममा नै रमाउँथे। पराक्रमी यस्तो थिए कि अनेक शत्रु मिलेर पनि उनलाई परास्त गराउन सक्दैनथे भीमसेनलाई। हेर्नुहोस् त, भीमसेन पनि त्यति शक्तिशाली थिए। पाँच पाण्डवमा भीमसेन पनि उति नै शक्तिशाली। महामना भीमले शत्रुको धेरै धेरै अस्त्र शस्त्रलाई विफल पारिदिनु भयो भीमसेनले, हेर्नुहोस् है, विफल पारिदिनु भयो। त्यसपछि फेरि सयका सय प्रमुख वीरहरूलाई सरोवरका समीप मारेर गिराइदिनु भयो भीमसेनले। भीमसेनको पराक्रम, शारीरिक बल, विद्याबल, बाहुबल देखेर राक्षस एक साथ सङ्गठित भएर उनका वेगलाई सहन असमर्थ भए र सहसा युद्ध छोडेर निवृत्त भए। सकेनन् भीमसेनलाई, हेर्नुहोस् है, भीमसेनलाई जित्न ती राक्षसहरूले सकेनन्। भीमसेनको मारबाट छेद विच्छेद भएका सम्पूर्ण राक्षस, क्रोधवश राक्षस सुदबुद्धि सुतिबुद्धि हरायो। त्यसपछि उनका पाउ पनि उखेडिए, तुरुन्त त्यहाँबाट आकाशमा उडेर कैलाश शिखरमा भाग्यो त्यो क्रोधवश राक्षस, हेर्नुहोस् है। त्यसपछि शत्रु विजयी भीम इन्द्रको समान पराक्रम गरेर दानव र दैत्यको दल युद्धमा हराएर सरोवरमा प्रविष्ट हुने इच्छाले कमलको सङ्ग्रह गर्न थाले र कमल लिन गएका हुन्, द्रौपदीको इच्छाले लिन गएका, हेर्नुहोस् त्यो राक्षसले दिएन। त्यसपछि यो युद्ध भयो। त्यसपछि त्यो सरोवरको अमृत समान मधुर जल पिएर पुनः उत्तम बल तेजले सम्पन्न भएर सुगन्ध श्रेष्ठ सौगन्धित कमललाई उखालेर सङ्ग्रहित गर्न लागे। भीमसेनको बलबाट पीडित अत्यन्त भयभीत भएका क्रोधवश धनाध्यक्ष कुबेरको पास गएर सम्पूर्ण भीमको बलको पराक्रमको वृत्तान्त सुनाए कुबेरले है, कुबेरलाई धनाध्यक्षले, हेर्नुहोस् है, त्यो क्रोधवश राक्षसले। त्यसपछि उनको यो कुरा सुनेर देववर कुबेरले हाँसेर राक्षसलाई भने, मलाई मालुम छ भीमसेन द्रौपदीको लागि इच्छा अनुसार कमल लिनको लागि आए, मलाई थाहा थियो भीमसेन द्रौपदीको इच्छाले कमल लिन आएका छन् भनेर। धनाध्यक्षको आज्ञा पाएर राक्षस रोष भएर रिसाएर क्रूर प्रवर भीमको पास गएर एक्लै नै सरोवर इच्छा अनुसार विहार गर्दै गरेको देखे। ल हेर्नुहोस्, यो कथा छ है यो अध्यायमा चाहिँ। अब 155 अध्याय, अब धेरै छैन यो तीर्थयात्रा पर्व, अनि जटासुरको कथा आउँछ है, अब धेरै छैन। म आज हजुरहरूलाई यो जटासुर वधको प्रसङ्ग पनि बिहानै सुनाउन सकिन्छ है, समय रह्यो भने। सबै सबै जोडिँदै जानुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेछ है, सबै सबैलाई स्वागत छ। हजुरहरू सबै सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई माया गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला। अति पवित्र कथाहरू भइरहेछन् है, अति पुण्यमय कथा। हजुरहरू सबै सबैले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो पितृको नाउँमा हेर्दै जानुहोला है। यस्ता पवित्र कथाहरू दिव्य, मैले किनकि श्लोक पनि नछुट्याइकन यो महाभारतको कथा बताइरहेको छु, जोडिँदै जानुहोला सबै सबैजना है। सबैलाई मैले स्वागत गरिरहेको छु।
सबैले माया गरेर यो च्यानललाई एक लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, जोडिँदै जानुहोला, सेयर पनि गरिदिनु होला। सबै माझ पुगोस् है हजुरहरू सबैलाई। ल 155औं अध्याय आयो है। भयङ्कर उत्पात देखेर युधिष्ठिर आदिलाई चिन्ता र सब गन्धमादन पर्वत र सौगन्धिक वनमा भीमसेनको पासमा जानुभएको कथा छ है। यो प्रसङ्गमा चाहिँ यता थाहा नै छैन, यत्रो युद्ध भइसकेको, यता भीमसेनलाई पत्तै, यता युधिष्ठिरलाई थाहै छैन। हेर्नुहोस् है, यति पवित्र कथाहरू छन् हेर्नुहोस् महाभारतमा। जोडिँदै जानुहोला सबै सबै। यहाँ घाम लाग्यो, अलिकति सार छ है, बिस्तारै हेर्नुहोस् है, कस्ता दिव्य कथाहरू छन् त। ल हेर्नुहोस् त महाभारतको। अब वैशम्पायन भन्नुहुन्छ, ततस्तानि महार्हाणि दिव्यानि भरतर्षभ बहुनि बहुरूपाणि विरजांसि समाददे। हे भरतश्रेष्ठ, त्यसपछि भीमसेनले अनेक प्रकारका बहुमूल्य दिव्य निर्मल बहुत सौगन्धिक कमलहरूलाई सङ्ग्रहित गरे। यहाँ भन्दै हुनुहुन्छ यति पवित्र कथाहरू सङ्ग्रहित गरे। जुन समय गन्धमादन पर्वतमा तीव्र वेगबाट बढेको जोर आँधी उठिरहेको थियो, जो नीच कङ्कड बालुको वर्षा गर्नेवाला थियो, उसको पर्स पनि तीक्ष्ण थियो, त्यो कुनै भारी सङ्ग्रामको सूचना दिनेवाला थियो। हे सुन्नु जय जन्मेजय सुन, वज्रको गडगडाहटको साथ अत्यन्त भयदायक भारी के भए उल्कापात हुन थाल्यो र सूर्यको अन्धकारबाट आवृत भएर प्रभा शून्य हुन थाल्यो र किरणहरू आच्छादित भए किरणमा पनि। जुन समय भीम राक्षसको साथ युद्धमा भारी पराक्रम देखिएको थियो, त्यो समय त पृथ्वी हल्लिन थालेको थियो। वैशम्पायन भन्दै हुनुहुन्छ हेर्नुहोस् है, अति पवित्र कथाहरू। हल्लिन लागेको थियो पृथ्वी, आकाशमा भीषण गर्जना हुन लागेको थियो, धुलोको वर्षा हुन आरम्भ हुन लाग्यो, सम्पूर्ण दिशाहरू लाल लाल भए रातो देखिन लाग्यो, मृग पक्षीहरू कठोर शब्दमा कराउन थाले, कराउन थाले। सारा जगत अन्धकारबाट आच्छन्न भएको देखिन्छ, कोही पनि त्यहाँ रहन सक्दैनथे। यस्तो दिव्य कथा छ। यसको सिवाय बहुत भयानक उत्पात त्यहाँ प्रकट हुन थाल्यो। अद्भुत घटना देखेर वक्तामा श्रेष्ठ धर्मपुत्र युधिष्ठिरले भन्नुभयो, कुन लोकलाई पराजित कसले गर्न सक्ला? रावणोन्मत्त पाण्डव, तिम्रो भला होस्, युद्धको लागि तयारी होइजाओ। म यस्तो लक्षण देखिरहेको छु कि जसमा पत्ता लागेको छ कि पराक्रम अत्यन्त निकट आएको छ। अब युधिष्ठिरले चार ओर यताउति हेरेर दृष्टिपात गरे। डरलाग्दो उत्पात हुन लाग्यो त्यहाँ हेर्नुहोस् है। जब भीम देखेनन्, त्यहाँ भीम देखेनन्, तब शत्रु सम्बन्ध युधिष्ठिरले द्रौपदीको पासमा गएर नकुल सहदेवबाट सोधे कि भीमको सम्बन्धमा कहाँ होला न भीमसेन? भीमसेनले यता क्रोधवश राक्षससँग लडाइँ गरेर थाहै छैन हेर्नुहोस् है। त्यसपछि भयानक कर्म गर्नेवाला थिए पाञ्चाल राजकुमार भीमसेन कहाँ छन्, के काम गर्न चाहन्छन् भीमसेन? साहस प्रेमी वीरवर भीमसेन कोही साहसको कार्य त गरेनन्, केही काम त गरेनन् भीमसेनले, शङ्का लाग्यो यहाँ। अकस्मात प्रकट भएको उत्पात महान युद्धको सूचक देखिन्छ। यो चारौँ तीव्र भयको प्रदर्शन भइराखेको छ। धर्मराज युधिष्ठिरले यो कुरा गरेपछि महामुस्कानवाली महामणि पतिव्रता प्रिया द्रौपदीले प्रिय गर्नेको इच्छाले यस प्रकार उत्तर दिइन्, राजन, आज यो सौगन्धिक पुष्प वायुले उडाइ ल्यायो, सौगन्धिक पुष्प वायुले उडाइ ल्यायो। म प्रसन्नतापूर्वक भीमसेनलाई दिएँ। वीर शिरोमणि, मैले यही भनेको थिएँ कि यो पुष्प मैले यस्तो देखेँ, छिट्टै लिएर यहाँ लिएर आऊ, मैले भनेको थिएँ। द्रौपदीले सबै कुरा बताउनु भयो, द्रौपदीलाई पत्ता रहेछ हेर्नुहोस् है। त्यसपछि महाराज, मालुम मलाई थाहा छ कि महाबाहु पाण्डुकुमार निश्चय नै मेरो प्रिय गर्नको लागि त्यो फुल लिनको लागि निमित्त पूर्व दिशामा गएका छन्। फुल लिनको लागि ती भीमसेन गए पूर्व दिशामा गएका छन्। द्रौपदीले यति भनेपछि राजा युधिष्ठिरले नकुल सहदेवलाई यसरी भन्नुभयो, अब हामी पनि एकैसाथ त्यो मार्गमा जाउँ जहाँ भीमसेन गएका छन् भन्नुभयो। ल हेर्नुहोस् है, यति राम्रो कथाहरू आइरहेछ, ल जोडिँदै जाउँ है सबैजना। हामी पनि जाउँ भन्नुभयो है युधिष्ठिर महाराजजीले, हामी सबैजना जाउँ। देवता समान तेजस्वी घटोत्कच, तिमी तिम्रो साथ राक्षस लोक सम्पूर्ण ब्राह्मण जो थाकिरहेछन्, दुर्बल भइरहेछन्, त्यो अनुसन्धान पर के गर्ने भन्दा अब काँधमा बसेर अब द्रौपदीलाई लिएर हिँड पहिला। तिमी चाहिँ द्रौपदीलाई काँधमा राखेर लिएर हिँड, भीमसेन कहाँ छन् खोज्नु पर्यो, के गर्दैछन्। स्पष्ट भएन कि भीमसेन यहाँबाट धेरै टाढा गएका छन्। मलाई यो विश्वास छ कि त्यहाँ त्यो गए वायु समान पृथ्वी गरुडको समान छन्, आकाशमा छलाङ मारेका छन्, कुद्न सक्छन् ती भीमसेन। निशाचर भीमसेन ब्रह्मवादीसित कुनै अपराध त गरेनन् तिनले, भीमसेनले कुनै ब्रह्मवादीहरूको लागि अपराध त गरेनन्। पहिला तिम्रो प्रभावबाट म सबै कुरो खोज्नु पर्यो भनेर घटोत्कचलाई पनि भन्नुभयो है युधिष्ठिरले। तब जन्मेजय कुबेरको सरोवर पत्ता लागेपछि घटोत्कच आदि राक्षसले तथास्तु भनेर पाण्डव सम्पूर्ण अनेकान ब्राह्मणलाई काँधमा बसाएर लोमजीका साथ प्रसन्नतापूर्वक प्रवेश गरे। ल त्यस शीघ्रतापूर्वक गएर सुन्दर वनस्थलीबाट सुशोभित अत्यन्त मनोहर सरोवरदेखि जसमा सौगन्धिक कमल थियो। त्यो कमल, सौगन्धिक कमलको व्याख्या छ है यो महाभारतको वन पर्वमा सौगन्धिक कमलको विशेष व्याख्या छ, चर्चा छ। यो कुरो पनि हामीले अलिकति बुझ्नु पर्यो। कमलले सौगन्धिक कमलको महत्त्व है कुबेरको सरोवरमा, कुबेरको बगैँचामा यो कथा छ। अति दिव्य कथाहरू मैले बताएँ। त्यहाँ महामना भीमको द्वारा मारिएका बडा बडा नेत्रहरूका आँखावाला यक्ष पनि देखियो, जसको शरीर, नेत्र, भुजा, जाङ छिन्न भिन्न भएको थियो। त्यस्तो सरोवर देखे। त्यहाँ क्रोध शान्त भएको थिएन, आँखा तप्त भइराखेका थियो, दुई हातमा गदा उठाएका थिए, दाँत दबाइरहेको थिए होइन रिसले भीमसेनले। त्यस्तो अवस्थामा देख्नुभयो हेर्नुहोस् है युधिष्ठिरले। यस्तो केही कुरो पत्तो थिएन युधिष्ठिर महाराजीलाई। त्यो देखेर यस्तो प्रतीत भयो कि मानव प्रजाको संहारकालमा धन्न हातमा लिएको यमराज जस्ता डर लाग्दा रिसले यसरी दारा किटेका हेर्नुहोस् है। त्यो अवस्था देखेर धर्मराजले बार बार उनलाई हृदयमा लगाए, भीमसेनलाई हेर्नुहोस् है हृदयमा लगाए र मधुर वाणीमा भन्न थाले, हे कुन्ती नन्दन, आज के गर्यौ तिमीले? तिम्रो कल्याण होस्, खेदको साथ कति किन तिमी यस्तो साहसपूर्ण के गरिरहेको छौ? यो देवताको लागि अप्रिय होला नि, यो नगर। मेरो प्रिय गर्न चाहन्छौ भने यो काम नगर भन्नुभयो युधिष्ठिर महाराजले है। मेरो प्रिय काम गर्न चाहन्छौ भने भीम यो कर्म नगर। भीमसेनको यो उपदेश सुनेर पूर्वोत्तर सौगन्धिक कमल लिए र देवोपम पाण्डव सरोवर त्यो तटमा यताउति भ्रमण गर्न लागे। दिव्य देवोपम भनेको छ है, देवका समानको बगैँचामा। त्यहाँ शिलाको आयुधको ग्रहण गरी बहुत विशाल काय उद्यान रक्षक प्रकट भए। धर्मराज युधिष्ठिर महर्षि लोमश नकुल सहदेव अन्यान्य ब्राह्मण सबै विनयपूर्वक नतमस्तक भएर प्रणाम गरे। निशाचर राक्षस प्रसन्न भए। त्यसपछि कुरुप्रवर पाण्डव धनाध्यक्ष कुबेरको जानकारी पाएर केही समय त्यहीँ रहे। हेर्नुहोस् है, सबैजना त्यहाँ गए र आनन्दपूर्वक टिके। गन्धमादन पर्वतमा अर्जुनको आगमनको प्रतीक्षा गरे। लक्ष्य के थियो त भन्दा अर्जुनलाई कहिले फेला पारौँला मात्र यति थियो। हेर्नुहोस् त, यति मात्रै थियो। त्यसपछि अब यो अन्तिम अध्याय है, महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको अन्तिम अध्याय है। हजुरहरूलाई कति दिन मैले यो तीर्थयात्रा पर्व सुनाएँ, हजुरहरूले कति कति सुन्नुभयो, के के गर्नुभयो, कति लाभ लिनुभयो मलाई पत्तो छैन। जोडिँदै चाहिँ जाउँ है मेरो गार्गी चौलाको अब अन्तिम अध्याय हो। सबै सुनेको फल मिल्छ, सबै अध्याय सुनेको फल मिल्छ यो एक अध्याय सुन्नाले। सबैजना जोडिँदै जाउँ, म प्रत्येक श्लोकको व्याख्या गर्दै भन्छु, जोडिँदै जाउँ है। हजुरहरू सबैलाई स्वागत गरेँ। एक लाइक पनि गरिदिनु होला है, माया गरिदिनु होला यो च्यानललाई, सब्सक्राइब पनि गरिदिँदै जानु होला है। वैशम्पायन भन्नुहुन्छ, जन्मेजय त्यो सौगन्धिक सरोवरका तटमा निवास गर्दै धर्मराज युधिष्ठिरले एक दिन ब्राह्मण तथा द्रौपदी सहित भाइसँग यसरी भने। युधिष्ठिरले, हामी सबै अनेक पुण्यदायक एवं कल्याण स्वरूप तीर्थको दर्शन गर्यौँ। मनको आह्लाद प्रदान गर्नेवाला भिन्न भिन्न वनको पनि अवलोकन गर्यौँ हैन। तीर्थयात्रा पर्वमा तीर्थ र वनमा यस्ता थिए, पूर्वकालमा देवता महात्मा मुनि विचरण गरिरहेथे। अनेक द्विजले समादर गरे, आदर गरे।
अनेक ऋषिको पूर्व चरित्र, कर्म चेष्टा सम्पूर्ण कथा पनि सुनियो। हेर्नुहोस् त, युधिष्ठिर महाराजले अब अन्त्यमा सबै कुरा भन्दै हुनुहुन्छ है, जोडिँदै जाउँ। सबै कुरा पनि सुनियो, राजर्षिहरूका चरित्र पनि सुनियो, भाँति भाँति शुभ कथाहरू पनि सुनियो, मङ्गलमय आश्रमहरू विशेष ब्राह्मणहरूको दर्शन पनि भयो, तीर्थयात्रा पनि धेरै गरियो। हामीले सदा फुल र जल देवताको पूजा पनि गऱ्यौँ, हामीले देवताका जलको पनि पूजा गऱ्यौँ, यथा फलमूलले पितृको पनि हामीले तृप्ति गरायौँ। रमणीय पर्वत समस्त सरोवरमा विशेषतः परम पुण्यमय समुद्रको जलमा महात्माहरूका साथ भलिभाँति स्नान पनि गरियो, आसमान पनि गरियो। हेर्नुहोस् त, सबै जे जे गरियो युधिष्ठिर महाराजले बताउँदै हुनुहुन्छ। यो अन्तिम अध्याय तीर्थयात्रा पर्वको अति पवित्र कथा, सबै अध्याय सुनेको फल मिल्छ है, एकैछिन जोडिँदै जानुहोला। इला, सरस्वती, सिन्धु, यमुना, नर्मदा नाना रमणीय तीर्थहरूको पनि ब्राह्मणका साथ विधिवत स्नान गरेर आचमन गरियो। यस्ता पवित्र कथाहरू आचमन गरियो। त्यसपछि गङ्गाद्वार, हरिद्वारको पनि दर्शन गरियो। कहाँ कहाँको दर्शन गरियो सबै कथा बताउनु भएको छ है, जोडिँदै जाउँ एकैछिन। त्यसपछि मङ्गलमय पर्वत देखेर बहुसंख्यक ब्राह्मणहरूबाट हिमालय पर्वतको पनि बडा दर्शन गरियो, हिमालय पर्वतको पनि दर्शन गरियो। विशाल बद्री तीर्थ, हेर्नुहोस् त तीर्थको वर्णनमा विशाल बद्री तीर्थको पनि वर्णन गरियो, जहाँ भगवान नरनारायणको आश्रम थियो। सिद्धहरूको पनि दर्शन गरियो। देवर्षिहरूबाट पूजित दिव्य सरोवरको दर्शन पाइयो। यो सौगन्धिक सरोवरको दर्शन पनि पाइयो। विप्रवर महात्मा लोमशजीले हामी सबैलाई पुण्य स्थानको क्रमशः दर्शन गराइदिनु भयो, हामीलाई अहो भाग्य भयो। हेर्नुहोस् त, युधिष्ठिर महाराजजीले त्यो गुणको बदला कति गुण लगाउनु भयो लोमश मुनिले। भीमसेन, यो सिद्ध सेवित पुण्य प्रदेश यो कुबेरको निवास स्थान हो। भीमसेनले कुबेरलाई, यहाँ युधिष्ठिरले भीमसेनलाई भन्दै हुनुहुन्छ, हामी कुबेरको भवनमा कसरी प्रवेश गर्न सक्छौँ, हामीले मिल्दैन, यो उपाय सोच। वैशम्पायन भन्नुहुन्छ, महायुधिष्ठिरले यति भनिसकेपछि आकाशवाणी भयो है, आकाशवाणी भयो। यो कथा यति पवित्र कथाहरू छन्, जोडिँदै जानुहोला। आकाशवाणी भयो। आकाशवाणीमा के भयो त भन्दा, कुबेरको यो आश्रममा अगाडि जान सम्भव छैन, यो मार्ग अत्यन्त दुर्गम छ भनेर आकाशवाणी भयो। राजन, त्यसपछि तिमी आयो यो मार्गमा विशाल बद्री नामले विख्यात नरनारायणको थानबाट तिमी अब त्यहीँ फर्केर जाऊ। तिमी प्रचुर फल फुल सम्पन्न यो वृषपर्वाको रमणीय आश्रममा जाऊ। अब वृषपर्वाको रमणीय आश्रममा जाऊ, जहाँ सिद्ध चारणहरू निवास गर्छन्। त्यहाँ आश्रममा गएर आष्टी सेनको आश्रममा गएर त्यहाँ निवास गर्नु, त्यसपछि धनदाता कुबेरको निवास स्थानको दर्शन हुन्छ भनेर आकाशवाणी भयो है। यो चाहिँ आकाशवाणीको कथा हो। यो समयमा दिव्य सुगन्धबाट परिपूर्ण पवित्र वायु चल्न लाग्यो। फेरि हेर्नुहोस्, पवित्र शुद्ध स्वच्छ वायु चल्न थाल्यो, शीतल थियो, सुखले आह्लाद दिनेवाला थियो। त्यहाँ फलफुलको वर्षा हुन थाल्यो, हेर्नुहोस् है, फलफुलको पनि वर्षा हुन थाल्यो। दिव्य आकाशवाणी सुनिसकेपछि विस्मय भयो युधिष्ठिर महाराजजीलाई र ऋषि ब्राह्मण सम्पूर्ण राजर्षिहरूलाई अधिक आश्चर्य हुन लाग्यो। महा आश्चर्यजनक कुरा सुनेर विप्रश्री धौम्यले, हे भारत, प्रतिवाद नै गर्नु हुन सकिँदैन, यस्तो हुन सकिँदैन। त्यसै कारण युधिष्ठिरले त्यो आकाशवाणी स्वीकार गर्नुभयो र नरनारायणका आश्रममा फर्किएर भीमसेन भाइ द्रौपदीका साथ त्यहीँ रहन लाग्नुभयो, नरनारायण आश्रम, बद्रीका आश्रममा गएर, र ब्राह्मण लोक त्यहीँ सुखपूर्वक निवास गर्न लागे भन्ने सम्मको कथा चाहिँ यो तीर्थयात्रा पर्वको अन्तिम अध्यायमा वर्णन गरेको छ। कति पवित्र कथाहरू सुन्नुभयो हेर्नुहोस्। तीर्थयात्राको नामै सुन्दा पनि हामी तीर्थ गए समान हुन्छौँ, पवित्र हुन्छौँ। हजुरहरू सबैजना जोडिँदै जानुहोला। अबको प्रसङ्ग आयो जटासुर वध है। यो चाहिँ जटासुर वध पर्व छ। यो अध्याय नै धेरै, यो धेरै छैन जटासुर वध प्रसङ्ग, यो आजै सकिन्छ, यो अहिले बिहानै सकिन्छ होला यो जटासुर वध पनि। हेर्नुहोस् है, धेरै रहेनछ। जटासुर वध पर्व छ आएर है, हेर्नुहोस् है। यहाँ चाहिँ यो 157 अध्याय वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय, त्यसपछि गन्धमादन पर्वतमा पाण्डव अर्जुन आउनेको प्रतीक्षा गर्दै थिए। ब्राह्मणका साथ निशङ्क भएर रहन लागे। त्यहाँ पुग्न लागेपछि राक्षसहरू गए। भीमसेनको पुत्र घटोत्कच पनि बिदा भए।
घटोत्कच भीमसेनका छोरा पनि विदा भए। तत्पश्चात एक दिनको कुरा, भीमसेनको अनुपस्थितिमा अकस्मात एउटा राक्षसले धर्मराज युधिष्ठिर, नकुल, सहदेव, द्रौपदीलाई हरण गर्यो है। यो कथा आयो। राक्षसले भीमसेन हुनुहुन्थेन, अकस्मात कसलाई द्रौपदी, भीमसेन या द्रौपदी, युधिष्ठिर, नकुल, सहदेवलाई हरण गर्यो। हरण गरिसकेपछि ब्राह्मण भेषमा प्रतिदिन उनैको साथमा रहन्थ्यो। पाण्डवबाट कहन्थ्यो कि म सम्पूर्ण शास्त्रको श्रेष्ठ मन्त्रकुशल ब्राह्मण हुँ भन्थ्यो त्यो राक्षसले। सम्पूर्ण शास्त्रमा श्रेष्ठ ब्राह्मण। कुन्ती कुमारले तर्कस धनुषकोले हर लिन चाहन्थ्यो, कुन्ती कुमारलाई हरण गर्न चाहन्थ्यो त्यो राक्षसले। हेर्नुहोस् है। त्यसपछि द्रौपदी अपहरण गर्नको लागि अवसर खोजिरहेको थियो त्यो राक्षसले, जटासुर। हेर्नुहोस् है, खोजिराखेको थियो। त्यो दुष्टात्मा पाप बुद्धि राक्षसको नाम थियो जटासुर। हेर्नुहोस्, त्यो जटासुरले हरण गर्ने विचार गरिरहेको थियो, त्यो जटासुर थियो। हे जन्मेजय, पाण्डवलाई आनन्द प्रदान गर्नेवाला युधिष्ठिर र अन्य ब्राह्मण तरह पालन पोषण गर्दै थिए। अनि राखमा छिपेर राखेको आगाको भाँति, त्यो छोपेर राखेको आगोको समान त्यो पापी असली रूपको कसैले पनि जानेनन्। त्यो जटासुरको असली रूप कसैले पनि जानेनन्। शत्रुसुदन हिंसक पशुमा मार्नका लागि भीमसेन आश्रमबाट बाहिर गएका थिए। भीमसेन चाहिँ बाहिर थिए। त्यो राक्षसले देख्यो। घटोत्कचले आफ्नो सेवकसहित अज्ञात दिशामा चले। लोमश महर्षि ध्यानमा बसेका थिए। दोस्रो तपोधन स्नान गर्नको लागि फुल लिनको लागि बाहिर निस्के। अरू तपोधनहरू फुल लिन गए। दुष्टात्मा विशाल विकराल भयङ्कर दोस्रो रूप धारण गरेर पाण्डवका सम्पूर्ण अस्त्र शस्त्र द्रौपदी पाण्डवलाई सबैलाई हरण गरेर लिएर गए जटासुरले। हेर्नुहोस् है, यो कथा आयो। अब यो जटासुर वध प्रसङ्गमा चाहिँ यस्तो कथा आयो। हरण गरे, कोही कता गएका थिए, ऋषिहरू पनि थिएनन्, ब्राह्मणहरू पनि थिएनन्, भीमसेन पनि थिएनन्। त्यो मौका पारेर जटासुरले यतिजनालाई हरण गरेर लग्यो। पाण्डु कुमार सहदेव प्रयत्न गरेर राक्षसबाट छुटे, पराक्रम गरेर म्यान निकालेर तरबारबाट छुटे सहदेव चाहिँ है। फेरि महाबली भीमसेन जुन मार्गबाट गएथे त्यहीबाट जोर जोर पुकार्न थाल्यो। हेर्नुहोस् है, त्यो जटासुर हरेर गइरहेको थियो। धर्मराज युधिष्ठिर यस प्रकार बोलिरहेको थिए, अरे हे मूर्ख, विश्वासघात गर्नाले तेरो धर्मको नाश भइरहेको छ। हामीलाई विश्वासघात गरिस्, तेरो धर्मको नाश भइरहेको छ, तेरो अब त्यता दृष्टि तेरो जाँदैन। दोस्रो पनि जहाँ कहीँ मनुष्य पशु पक्षी योनिमा स्थित प्राणी थिए सबै धर्मप्रति दृष्टि राख्थे। त्यो ठाउँमा पशु पक्षी विशेष रूपले धर्मको विचार गर्दै राक्षसको धर्मको मूल धर्मको ज्ञान राख्थे। त्यहाँ राक्षसहरू पनि त्यस्तो धर्ममै रहन्थे। यो विचार गरेर हामी सबै के गर्न थाल्यौँ त भन्दा विचार गरेर देवता, ऋषि, पितर, पितृ, गन्धर्व, नाग, राक्षस, पशु, तिर्यक सबै प्राणीहरूको लागि मनुष्य आश्रित जीवन निर्वाह गर्दै थिए ती प्राणीहरू। दुष्ट तैँले मनुष्यको नै जीविका चलाइराखेका छस्। मनुष्य लोकको समृद्धिबाट तिमी सब लोकको समृद्धशाली हुनेछौ। अब यो लोकको दशा शोचनीय छ। देवता पनि बडा शोकमा परेका छन्, क्योंकि मनुष्यद्वारा हव्य कव्य विधिपूर्वक पूजित भएपछि वृद्धि हुन्छ। राक्षस राष्ट्रको पालक संरक्षक हुन् भनेर यहाँ भन्दै जानुभएको छ। यहाँ युधिष्ठिर महाराजीले हामीद्वारा रक्षित यो राष्ट्रको कसरी समृद्ध प्राप्ति होला, कसरी सुख मिल्ला, राक्षसको पनि उचित छ कि बिना अपराध कुनै पनि राजाको अपमान नगर्नु। राक्षसले पनि हे निशाचर भक्षी, तेरो प्रति हामी सबैलाई बडा अपराध, हामीले तँलाई केही अपराधै गरेका छैनौँ। हामी देवता आदिको लागि समर्पित गरेर बचेको प्रसाद अन्न यथाशक्ति गुरुजन ब्राह्मणको भोजन गरिरहेको थिइस्। गुरुजन ब्राह्मणको सम्मुख हाम्रो मस्तक सदा झुकिरहेछ। गुरु र ब्राह्मणको समीप कुनै पनि पुरुषको कहिले पनि मित्र र विश्वासी पुरुषको हामी द्रोह गर्न हुँदैन। कहिले पनि कुनै पनि पुरुषको र मित्रको विश्वासी पुरुषप्रति कहिले द्रोह गर्नु हुँदैन। जसको अन्न खाइयो, जसले आफ्नो आश्रय मिलेको छ, उसको साथ कहिले पनि द्रोह नगर्नु, विश्वासघात पनि गर्नु उचित हुँदैन। तिमी हाम्रो आश्रयमा हामीसँगै सम्मानित भएर सुखपूर्वक रहेका थियौ। हेर्नुहोस् है, उही युधिष्ठिरसँगै रहेर यसरी खोटी बुद्धिवाला राक्षस, तैँले हाम्रो अन्न खाएर हामीलाई नै हरलिनेको इच्छा कसरी गरिस्? यस प्रकार अब तैँले राक्षस रूपबाट जानेर आचार देखाइस्, सब व्यर्थ रहेछ। तैँले राक्षस रूपबाट आचार देखाइस्, व्यर्थ रहेछ। तेरो बढ्नु व्यर्थ, तेरो सबै व्यर्थ हो, तेरो बुद्धि पनि व्यर्थ हो भनेर युधिष्ठिर महाराजजीले यहाँ भन्नुभयो।
यो दशामा तेरो व्यर्थ मृत्युको नै अधिकारी छ। अब त यहाँ बाँच्नुभन्दा त मर्नु नै अधिकारी छ। अब तेरो प्राण नष्ट हुन्छ। यदि तेरो बुद्धि दुष्टताबाट उत्तर्यो भने सम्पूर्ण धर्मलाई छोडेर त बसेको छस्। त अस्त्र शस्त्र दिएर त युद्धको विजयी द्रौपदीलाई तैँले लिएर जान लागेका छस्। त अज्ञानवश विश्वासघात तैँले अपहरण कर्म गरिस्, हामीलाई विश्वास गराएर अपहरण काम गरिस्। संसारमा त केवल अधर्म र अपकृति नै हुनेछ, तेरो अकृति हुनेछ। हे निशाचर, आज तैँले मानव जाति स्त्री जातिको स्पर्श गरेर पाप गरिस्, भयङ्कर विष हो, तैँले घडामा घोलेर बिख पान गरिस्। हेर्नुहोस् है, युधिष्ठिर महाराजले कति भन्नुभएको छ। यति भनेर युधिष्ठिरले यसको लागि भारी बहुत भयो। त्यसपछि उसको शरीर दबाउन लाग्यो, शीघ्रतापूर्वक चल्न सकेन। युधिष्ठिर र नकुल द्रौपदीसँग राक्षसले भन्न थाल्यो, तुम लोग मूढ राक्षसलाई बाट नडराओ, यो कुण्ठित गरिदिन्छु। वायुपुत्र वायु भीमसेन यहाँ अधिक टाढा धेरै छैनन्। अब यो केही समयमा राक्षसको प्राण रहँदैन। हेर्नुहोस् है, यहाँ रहँदैन। यहाँ भन्न थाल्यो युधिष्ठिरले नकुल र तिमीहरू नगर, यहाँ धेरै नजिकै छन् भीमसेन, तिमीहरू नडराओ भन्नुभयो। राक्षसको प्राण अब रहँदैन। सहदेव त्यो मूढ राक्षस कुन युधिष्ठिरले भने, राजन क्षेत्रीयको लागि अधिक सत्कर्म के हुन्छ भन्दा युद्धमा शत्रुको सामना गर्नु र प्राण त्याग गर्नु र शत्रुको लागि जित्नु, यो क्षेत्रीयको लागि धर्म हो। क्षेत्रीय धर्मको अनुकूल देश काल प्राप्त हुन्छ। यथार्थ पराक्रम गर्नको लागि नै हो क्षेत्रीय धर्मको लागि। हे भारत, हामी विजय हौँ या मर जाउँ, यो देशमा उत्तम गति प्राप्त हुन सक्छ। त्यसैले राक्षस जति छन् सबै के गर्छन् भन्दा अब म सबै क्षेत्रीयहरूलाई म भन्छु कि यो निशाचर जब खडा रहे पाण्डुकुमार सहदेव द्रौपदी यी सबैलाई हामीलाई हरण गरेको छ। माद्रीनन्दन सहदेवले यो कुरा भने कि अकस्मात यो गदा हातमा लिएर भीमसेनलाई दिए, भीमसेनलाई देखे। त्यसपछि वज्रधारी इन्द्र पनि आइपुगे। सहसा सहदेव पछि धरतीमा खडा भएर त्यो राक्षसलाई आक्षेप गरिरहेका थिए। मूढ राक्षस मार्गबाट भ्रष्ट भएर चक्कर खाइरहेको थियो। अब काल आइरहेको थियो। दैवले त्यहाँ रोके। भाइसहित द्रौपदीलाई अपहरण भएको देखेर भीमसेन कुपित भएर जटासुरलाई बोले, ओ पापी, तैँले आफ्नो शस्त्रको परीक्षा गरिराखेका थिइस्, अब मैले तँलाई चिने, अब तँमा मेरो विश्वास रहेन। अब ब्राह्मण रूपमा आएर असली रूप छिपाएर हामी सबैलाई अप्रिय काम गरेको छस्, अब तँलाई म तत्कालै मार्नेछु भनेर भीमसेनले भन्नुभयो। र हाम्रो प्रिय कार्य गर्नमा मन लगाएको थियो, हामीले प्रिय कार्य गरिरहेका थियौँ, यस्तो काम कहिले नराम्रो गरेका थिएनौँ। ब्राह्मण अतिथि रूपमा आएर अपराध तैँले गरिस्, यस्तो दशामा त कसरी मर्छस्, अब कसरी बाँच्छस्? अब भीमसेन आज निश्चय नै तेरो आयु पुरा सकियो, अब तेरो आयु सकियो। अद्भुत कर्म गर्नेवाला कालले तँलाई यो प्रकार द्रौपदीलाई तैँले अपहरण गर्ने बुद्धि लिस्, कालरूपी डोरबाट लड्केको वंशीको तैँले यस्तो काम गरिस्। अब भीमसेनले यति भनेपछि राक्षस भयभीत भएर छोडेर कालको प्रेरणाले युद्धको लागि उद्यत भयो। अब युद्ध गर्न आँट्यो। त्यस समय रोषले फर्किएर भीमसेनले उत्तर दिए, ओ पापी, दिग्भ्रम भयो, मैले आज तँलाई तेरो लागि अब विलम्ब मैले गरेका थिएँ। जुन जुन राक्षस युद्धमा मरे सबको नाम मैले सुने, तेरो रक्तले नै म सम्पूर्ण तर्पण गर्नेछु। हेर्नुहोस् है, भीमसेन र यहाँ जटासुर वधको यहाँ घमासान युद्ध भइरहेछ है। त्यसपछि राक्षस हेर्नुहोस् है, भीमसेनको मुखबाट यहाँ फेरि मुस्कुराउँदै यहाँ भीमसेन उसको घमासान युद्ध भइरहेको छ। भीमसेन थिर भएर फेरि युद्धको लागि खडा भए, राक्षस पनि निश्चिन्त भएर खडा भइरहेको छ। युद्ध भइरहेछ, भयङ्कर बाह्य युद्ध हुन थाल्यो। मातृपुत्र नकुल सहदेव पनि क्रोधमा भरेर सबैले सहायता गरे। कुन्ती कुमार भीमसेन हाँसेर दुवैलाई रोकेर राक्षसका लागि पर्याप्त मै छु, तिमीहरू चुपचाप लगा भनेर युधिष्ठिरले रोक्नुभयो। यति भनेर दुई राक्षस भीमसेन एक दुसमा प्रतिस्पर्धा गर्दै मिलेर युद्ध गर्न थाले। हेर्नुहोस्, भीमसेन राक्षस दुवैमा देवतामा दानवमा समान युद्ध भइरहेको थियो, घमासान युद्ध बराबरी भएको थियो, अमरसम्म भरिएका थिए, दुवै बलवान थिए। हेर्नुहोस् है, महान थिए, गर्जँदै मेघको समान सिंहनाद गर्दै तोड्दै एक आपसमा लडाइँ गर्दै यसरी लडाइँ गरिरहेको थिए। हेर्नुहोस् है, पूर्वकालमा त्रिको इच्छावाला दुई भाइ बाली र सुग्रीवको जसरी सङ्ग्राम भएको थियो त्यस्तै प्रकारले सङ्ग्राम भयो। बडा वृक्षहरू हल्लाएर गर्जना गरेर दुई घडीसम्म प्रहार गरे।
एक दुसरालाई लडाइँ गर्दै तत्पश्चात बलको घमण्डमा भरिएका दुवै एक आपसमा भुजा खिच्न थाले। भिड भयानक लडाइँ भयो, मुक्कामुक्की लडाइँ भयो। भीमसेनले 5 शिरवाला सर्पको भाँति 5 अङ्गुला हात मुटकीले बाँधेर राक्षसको गर्दनमा वेगले हान्नुभयो। त्यसपछि भीमसेनको भुजाबाट आघात त्यो राक्षस थाकेर गयो। थाकेपछि भीमसेन अगाडि बढे। देवता समान तेजस्वी महाबली भीमसेन देवताका भुजा हात बलपूर्वक उठाएर लिए। हेर्नुहोस् है, पृथ्वीमा पक्रेर के गरे, पिच्दिए। त्यस समय पाण्डुनन्दन भीमले सारा अङ्गलाई दबाएर चुर चुर गरिदिए। थप्पड मारेर शिरलाई के गरे त अलग गरिदिए। भीमसेनको बलबाट काटेर अलग अलग जटासुर शिर के गरे त वृक्षबाट टुटेर फलको समान लड्यो। ओठ तपाउँदै आँखा फैलिरहेको थियो। दाँतले के गरिदिए त भन्दा ओठलाई मस्तक सम्पूर्ण रगत जटासुरको के भएको थियो, रगतै रगतले सारा शरीर लतपतिएको थियो। र श्रेष्ठ के सबै देवताहरूले जटासुरलाई जब मार्नु हो, सबैले प्रशंसा गरे, स्तुति गरे, गुणगान गरे। यो अति पवित्र कथा यो जटासुर वध है। भीमसेनद्वारा जटासुर वध गरेको प्रसङ्ग पनि मैले हजुरहरू समक्ष सुनाएँ। अब त यो अध्याय पछि चाहिँ धेरै कथाहरू आउँछन्। यी कथाहरू म हजुरहरूलाई अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। हजुरहरू सबैजना जोडिँदै जानुहोला मेरो गार्गी चावलाको। अब म केही क्षण रेस्ट गर्छु, फेरि पनि म लाइभमा आउँछु। हजुरहरू सबैजना जोडिँदै जाउँ है त मेरो गार्गी चावला युट्युब च्यानल। हरे कृष्ण।